आज तिहार अर्थात् यमपञ्चकको अन्तिम दिन भाइटीका। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। यमपञ्चकको पाँचौं दिन भाइटीका मनाउने गरिन्छ, तर यस वर्ष तिथि थपघट भएकाले आज छैठौं दिन परेको छ। जे भए पनि दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै आज कार्तिक शुक्ल द्वितीयाको दिन हामी यो पर्व मनाउँदैछौं। अहिले केही बेरमा भाइटीकाको उत्तम साइत 11:39 मानिएको छ। पौराणिक कथा अनुसार परापूर्वकालमा कार्तिक शुक्ल द्वितीयाको दिन मनाइने भाइटीकाले सूर्यपुत्री यमुनाले आफ्ना दाजु यमराजलाई टीका लगाएको कथा चर्चित छ। यस दिन यमुनाले यमलाई टीका लगाएपछि यमराजले बहिनी यमुनाको इच्छा अनुसार यस दिन दिदीबहिनीको हातबाट टीका लगाउनेहरूलाई तेलको धारो नसुकेसम्म र मखमली फूल नओइलाइएसम्म मृत्युवरण गर्नु नपर्ने आशीर्वाद दिएका थिए। सोही समयदेखि यो पर्व मनाउन थालियो। यस्तै किंवदन्तीहरूका अनुसार कार्तिक शुक्ल द्वितीया विशेष कारणले महत्त्वपूर्ण छ। अर्कोतर्फ किराँत राजा बलिहाङको प्रसंग पनि चर्चित छ। एक दिन बलिहाङ रोगले थलिएर मृत्युको मुखमा पुगेका थिए। उनको मिति पुगेपछि यमराज उनलाई लिन मृत्युलोक आए। सोही समयमा उनकी दिदी यमुना पनि आफ्नो भाइलाई तिहारको टीका लगाउनको लागि उनको घरमा पुग्छिन्। राजा बलिलाई लिन आएका यमराजसँग दिदी यमुनाले भाइको आयु थपिदिन आग्रह गरिन्। सोही क्रममा उनले यमराजलाई बलिसँगै टीका लगाउन अनुरोध गरिन्। यमराजले यमुनासँग टीका लगाइसकेपछि दक्षिणा स्वरूप एउटा वर माग्न भने। सोही क्रममा यमुनाले यमराजसँग कुनै पनि भाइले कार्तिक शुक्ल द्वितीयाको दिन दिदीबहिनीको हातबाट टीका लगाएका छन्, उनीहरूलाई दिदीले लगाएको मखमलीको माला नसुकेसम्म र तेलको धारो नसुकेसम्म कुनै पनि भाइले मर्न नपरोस् भन्ने वर मागिन्। यमराजले पनि तेलको धारा नसुकुन्जेलसम्म बलिहाङलाई नलैजान सहमत भएर उनी फर्किए। महिना बित्यो, वर्ष बित्यो, न त कहिले तेलको धारा सुक्यो न त मखमली नै। यसरी दिदीबहिनीको दाजुभाइप्रतिको प्रेमबाट यमराज समेत आजित भएको किंवदन्ती छ। सोही सम्झनामा यो पर्व मनाउन थालिएको हो। त्यसैले द्वितीयाको दिन दाजुभाइ र दिदीबहिनी बीचको प्रेम र आपसी सद्भावको पर्व मानिन्छ। यो दिन दिदीबहिनीले दाजुभाइलाई आफ्नो घरमा बोलाएर आफ्नै हातबाट बनेको स्वादिष्ट भोजन गराउने गर्छन्। भोजनपछि आफ्नो दाजु या भाइहरूलाई निधारमा सप्तरङ्गी टीका लगाउने गरिन्छ। यही दिन आफ्नो घरको मूलद्वारमा ओखर फुटाउने चलन समेत छ। आफ्ना भाइहरूको सबै पीडाहरू ओखरसँगै फुटेर जान्छ भन्ने मान्यताको प्रतीक हो। यो दिन टीका टालो सकेर दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिने गरिन्छ। टीकापछि दिदीले भाइलाई पान उपहार स्वरूप दिने मान्यता पनि कता कतै पाइन्छ। यसका साथै विभिन्न भाइ मसला र अरू उपहार पनि दिने चलन छ। शास्त्रानुसार आजको दिनमा जुन भाइले आफ्नो घरमा भोजन गर्छ उसलाई दोष लाग्ने समेत मान्यता छ। यदि बहिनीको घर जान असम्भव भएको खण्डमा कुनै पनि नदीको तटमा या गाईलाई नै आफ्नो बहिनी मानेर उसको समीप गएर भोजन गर्नुपर्छ भन्ने समेत मान्यता छ। भाइटीकाका दिन आज बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, मार्कण्डेय, परशुराम अष्टचिरञ्जीवी भित्र पर्छन्। भाइटीका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठो मिठो परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गर्नुपर्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले सात घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटीकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ। अब आज मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहूर्तको शुभ साइत दिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक देवमणि भट्टराईले बताएका छन्। आज नेपालमा 11:39 भाइटीकाको साइत उत्तम रहेकोमा विश्वका अन्य देशमा पनि भाइटीकाको उत्तम साइत निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशमा भाइटीका लगाउने साइत सार्वजनिक गरेको छ। समितिका अनुसार 22 र 23 अक्टोबरमा टीकाको शुभ साइत जुरेको छ, जसमध्ये भारतको दिल्लीमा 11:55 साइत जुराइएको छ भने अमेरिकामा 22 अक्टोबरमा शुभ साइत जुरेको छ। समितिका अनुसार अमेरिकाको न्युयोर्कमा 11 बजेर 55 मिनेटमा, फ्र्याङ्कफर्ट र केन्टकीमा 11 बजेर 31 मिनेटमा, टेक्ससमा 11 बजेर 57 मिनेटमा, वासिङटन डीसीमा 11 बजेर 41 मिनेटमा, क्यालिफोर्नियामा 11 बजेर 49 मिनेटमा, कोलोराडोमा 11 बजेर 27 मिनेटमा, शिकागोमा 11 बजेर 33 मिनेटमा शुभ साइत जुराइएको छ। यता क्यानाडाको टोरन्टोमा 11 बजेर 23 मिनेटमा, भ्यान्कुभरमा 11 बजेर 35 मिनेटमा साइत जुराइएको छ। यसैगरी अस्ट्रेलियाको सिडनीमा 11 बजेर 25 मिनेटमा, ब्रिस्बेनमा 11 बजेर 43 मिनेटमा, एडिलेडमा 11 बजेर 53 मिनेटमा, क्यानबेरामा 11 बजेर 27 मिनेटमा, तास्मानियामा 11 बजेर 25 मिनेटमा, पर्थमा 10 बजेर 34 मिनेटमा र डार्विनमा 11 बजेर 57 मिनेटमा शुभ साइत जुराइएको छ। यस्तै न्युजिल्यान्डको वेलिङटनमा 11 बजेर 31 मिनेटमा, पोर्चुगलको लिस्बनमा 11 बजेर 29 मिनेटमा, बेलायतको लन्डनमा 11 बजेर 37 मिनेटमा, फ्रान्सको पेरिसमा 11 बजेर 21 मिनेटमा, नर्वेको ओस्लोमा 11 बजेर 43 मिनेटमा, डेनमार्कमा 11 बजेर 25 मिनेटमा, जर्मनमा 11 बजेर 43 मिनेटमा साइत जुरेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस्तै समितिले फिनल्यान्डमा 11 बजेर 47 मिनेटमा, स्विजरल्यान्डमा 11 बजेर 54 मिनेटमा, माल्टामा 11 बजेर 23 मिनेटमा, मलेसियाको क्वालालम्पुरमा 11 बजेर 57 मिनेटमा, युएईको अबुधाबीमा 11 बजेर 45 मिनेटमा, कतारको दोहामा 11 बजेर 55 मिनेटमा, कुवेतमा 11 बजेर 45 मिनेटमा, इजरायलको तेल अभिभमा 11 बजेर 1 मिनेटमा, साउदी अरेबियामा 11 बजेर 55 मिनेटमा, थाइल्यान्डको ब्याङ्ककमा 11 बजेर 41 मिनेटमा शुभ साइत जुराएको छ। यस्तै जापानको टोकियोमा 11 बजेर 42 मिनेटमा, दक्षिण कोरियामा 11 बजेर 21 मिनेटमा, सिंगापुरमा 11 बजेर 58 मिनेटमा, हङकङमा 11 बजेर 45 मिनेटमा र म्यानमारको याङ्गुनमा 11 बजेर 55 मिनेटमा टीकाको शुभ साइत जुरेको समितिले जनाएको छ।